पछिल्लो समय नेपाली बजारसहित विश्वभर नै सुन र चाँदीको मूल्यले नयाँ उचाइ चुमिरहेको छ। आखिर किन यसरी बढ्दैछ सुन चाँदीको भाउ? यो के लगानीको लागि सुरक्षित समय हो? सुन चाँदीको मूल्य बढ्नुको प्रमुख कारण विश्वव्यापी युद्ध र असुरक्षा रहेको नेपाल सुन चाँदी व्यवसायी सङ्घका अध्यक्ष महेन्द्र रत्न शाक्य बताउँछन्।
त्यो चाहे भूकम्प, महामारी वा तपाईँको वार हैन, अब जस्तै युद्धग्रस्त मेन्टालिटीको जुन विकास हुन्छ नि, त्यस बेला चाहिँ सुन र चाँदीमा अब मान्छेहरूले चाहिँ बढी जस्तो व्यापारीहरूले आफ्नो जुन पैसा छ त्यसलाई सुरक्षित गर्न, यो अहिलेको होइन, यो सयौँ वर्ष अगाडिदेखि प्र्याक्टिस हो।
रुस युक्रेन युद्ध, इजरायल हमास द्वन्द्व र चीन ताइवान तनावले गर्दा विश्वभर वार मेन्टालिटी सिर्जना भएको छ। इतिहास साक्षी छ, जब जब विश्वमा सङ्कट आउँछ कागजी मुद्राप्रतिको विश्वास घट्छ र लगानीकर्ताहरू सेफ हेभेनको रूपमा सुनतर्फ आकर्षित हुन्छन्। इराक युद्धको उदाहरण दिँदै महेन्द्र रत्न शाक्य भन्छन्, सद्दाम हुसेनको पालाको बलियो मुद्रा युद्धपछि कागज बराबर भयो, तर सुन जोगाउनेहरू मात्र बचे।
सुनलाई बनाउने भरपुर कोसिस गर्दाखेरि हामीले चाहिँ त्यो बनाउन नसक्दा हामी खानीमा मात्रै निर्भर छौँ र खानी झन्झन कम हुँदैछ। त्यसमाथि अब संसारको चाहिँ कसम माग चाहिँ अत्यधिक रूपमा वृद्धि भएको छ। मान्छेहरू सबैले सुन र चाँदीलाई आफ्नो सेफ हेभनको रूपमा राख्न चाहिरहेछ। त्योभन्दा पनि अझ स्टेटहरू जुन राष्ट्रहरू छ, ठुल्ठुला राष्ट्रहरू छ, ती राष्ट्रहरूले पनि सुन चाँदीले आफ्नो भल्टमा सुरक्षितसँग राख्न खोजिरहेछ। किनभने उहाँहरूले चाहिँ अब पैसामा विश्वास छैन। मैले कुनै देशलाई भनिरहेको छैन, आफ्नो पैसामा पनि उहाँहरूलाई विश्वास छैन। जुन पेपर मनी छ त्यो पेपर मनीमा मान्छेहरूको विश्वास घट्दै गइरहेको छ।
पहिले डलर बलियो हुँदा सुनको भाउ घट्ने गर्थ्यो, तर अहिले यो परम्परागत सम्बन्ध फेरिएको छ। अहिले डलर प्यानिक अवस्थामा छ, त्यसैले डलर र सुन दुवैको मूल्य सँगसँगै बढिरहेको छ। चीन, भारत र रुस जस्ता शक्ति राष्ट्रहरूले पनि अमेरिकी डलरको सञ्चित घटाएर सुनको भण्डारण बढाउन थालेका छन्। अर्कोतर्फ सुन खानीबाट मात्र निक्लने खनिज भएकाले यसको आपूर्ति सीमित छ, तर माग भने अत्याधिक।
र यो जुन डिमान्डको चाहिँ क्रिएट भयो, त्यो डिमान्ड चाहिँ कस्तो भन्दाखेरि अब माग क्रिएट भएपछि सप्लाई पनि हुनु पर्यो नि त। सप्लाई भनेको त यो खनिज हो। यो खनिजको कारणले यसले जति उत्खनन गर्न सकिन्छ त्यति मात्रै हामीले पाउने हो। त्यसलाई हामीले चाहिँ त्योभन्दा बढी हामी पाउँदैनौँ। र मैले यो पनि भनिरहेको छु कि अब यो जुन सुन र चाँदी छ यसलाई हामीले प्रयोगशालामा बनाउन सकिरहेको अवस्था छैन।
नेपालको सन्दर्भमा भने अचम्मको ट्रेन्ड देखिएको छ। आकाशीयको मूल्यका कारण नयाँ गहना बनाउने माग 80% घटेको छ। मानिसहरू नयाँ गहना किन्नुको साटो पुरानो गहना साट्ने वा मर्मत गर्ने गरिरहेका छन्। तर लगानीका लागि भने सुन र चाँदीप्रति आकर्षण बढेको छ। 2067 सालदेखि सर्वसाधारणलाई काँचो सुन किन्न लगाइएको प्रतिबन्धले बजारलाई अनौपचारिकतातर्फ ढकेलिरहेको छ।
सुन चाँदीमा लगानी गर्नेले कहिले बाजी हार्दैन। हेर्नुहोस्, मैले काठमाडौँ जिल्लाको नेतृत्व सम्हाल्दाखेरि 68 साल, त्यसमा चाहिँ 8,000को हाराहारीमा थियो सुनको भाउ, 8,000 68 17-18 हजारको हाराहारीमा थियो भन्दाखेरि अहिले चाहिँ त्यो कति गुणा बढ्यो त। अब यो नेपालकै कुरा कन्टेस्ट गर्दाखेरि पनि हामीले 2067 सालमा अब भनौँ न 68-67मा अब 24-25 हजारको, 63 सालमा 15 हजारको सुनलाई अहिले तपाईँको 3,10,000को हाराहारी भन्दैपछि यो ग्रोथलाई हामीले चाहिँ कस्तो भने सबै जनताले पायो नि त। एउटा सानो गिट्टी कुट्नेले पनि एउटा बेरुवारिङ एक तलाको बनाएको छ भने ऊ लखपति भएको अवस्था छ। हामी त्यहाँबाट जाउँ न। अब महलतिर त तपाईँको सुनको टनटनै होला होइन, हामीसँग त डाइभर्सिफाई छ नि जनताहरू, धनीसँग पनि सुन हुन्छ, गरिबसँग पनि सुन हुन्छ होइन। त्यो हिसाबमा नेपालीहरू सबैले लाभै दिएको वस्तु भएको हुनाले यसमा चाहिँ सबै चिज यसमा लगानी गर्ने होइन कि केही पोर्टफोलियो 10-20% चाहिँ सुन चाँदीमा लगानी गर्नुपर्छ भन्छु म।
सुन मात्र होइन, चाँदीको भाउ पनि गत एक वर्षमा करिब 100% बढेको छ। अहिले चाँदी केवल गहना र भाँडाकुँडामा मात्र सीमित छैन। सोलर प्यानल, डाटा सेन्टर र इलेक्ट्रोनिक्स क्षेत्रमा चाँदीको प्रयोग बढेपछि अन्तर्राष्ट्रिय बजारमा यसको माग अस्वाभाविक रूपमा चुलिएको हो। नेपाली बजारमा यति बेला चाँदीको अनौठो ढङ्गले अभाव भइरहेको छ। लगानीको लागि खरिद गर्नको लागि सर्वसाधारणले महँगो प्रिमियर शुल्क तिर्नु परिरहेको छ। विश्व बजारमा सबैभन्दा धेरै चाँदी निर्यात गर्ने देशहरूमध्ये एक देश चीन, जसले पछिल्लो समय निर्यातमा कडाइ गरेसँगै विश्व बजारमा चाँदीको अभाव थप चुलिएको हो।
आगामी दिनमा सुन र चाँदीको मूल्य अझै 50-60% सम्म बढ्ने सम्भावना रहेको विज्ञहरूको अनुमान छ। यदि मध्यपूर्वको तनाव अझै बढ्यो भने सुन र तेलको बजारमा थप उथलपुथल आउन सक्छ। त्यसैले अहिलेको समयमा सुन र चाँदी केवल धातु मात्र नभई सम्पत्ति जोगाउने सबैभन्दा सुरक्षित उपकरण समेत बनेको छ।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।